दर्शन निरन्तर धर्म संस्कृतितिर हाम्रो नयाँ नयाँ अभियान।
हजुर दर्शक महानुभावहरू, आज मैले पुजाकाेठा कस्तो हुनुपर्छ, के कुरामा ध्यान दिनुपर्छ र हामीलाई एउटा कोठामा बसेका छौँ भने पनि पुजा गर्ने इच्छा हुन्छ। एउटा दियो बाल्नु भएको छ, एउटा कलश राख्नु भएकै छ र आफूलाई मनपर्ने भगवानका फोटाहरू राख्नु भएकै छ। हो, आज अत्यन्त सजिलो तरिकाले यहाँहरू समक्ष पुजाकाेठामा के कुरामा ध्यान दिने र चाहिँ कस्तो हुनुपर्छ यसको बारेमा म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम यहाँहरू समक्ष म शास्त्रहरूले र वास्तुले पनि के वर्णन गरेका छन् भने घरमा पुजाकाेठामा धेरै देवी देवताहरूको फोटाहरू, मूर्तिहरू राख्नु हुँदैन। यो कुरोमा विशेष ख्याल गर्नुपर्दछ। भगवानको फोटाहरू ल्याएर घरमा भिड नबनाउनुहोस् पुजाकाेठामा। यसलाई अवश्य फलो गर्नुहोला। बिल्कुल धेरै फोटाहरू नराख्ने। कतिवटा राख्ने त भन्दा धेरै भए 5-7 वटा एउटा पुजाकाेठामा, जहाँ तपाईँले एउटा दियो बालेर कलशमा पानी फेर्नुहुन्छ। यति धेरै भिड, यति धेरै भिड छ कसै कसै हाम्रो घरमा कि भगवानलाई त्यो टीका लगाउनको लागि बिहान यसो फोटो पुछेर चन्दन लगाइदिन्छु भनेर भन्दा पनि फोटो सार्नुपर्ने हुन्छ। कोही भित्र कुनामा पसिरहेका हुन्छन्, कोही कताबाट निकाल्नुपर्छ, चन्दन लायो अनि छोपो। यो कदापि पनि नगर्नु होला। यत्रो भिड बनाएर नराख्ने। सबैभन्दा पहिले यो हो, पुजा कोठो हो, यो त व्यापार गर्ने ठाउँ होइन। त्यसलाई चाहिँ दोकान बनाएर सामानहरू फिजाएर राख्ने होइन। ठिक्क 5-7 वटा फोटो, त्यहाँभन्दा धेरै फोटो सकेसम्म नराख्नुहोस् पुजाकाेठामा र यसरी फोटा राख्नुहोस् तपाईँलाई जुन भगवान मनपर्छ, जुन भगवानसँग तपाईँको आस्था छ, श्रद्धा छ, प्रेम छ, भाव छ, चाहिँ मेरो इष्टदेवता हो भन्ने लाग्छ भने उहाँहरूलाई बिचमा राख्नुहोस्, होइन? अनि अरू भगवानहरूलाई दाहिनेतिरबाट देब्रेतिरबाट लगेर आफ्ना मनपर्ने भगवानहरूलाई बिचमा राख्ने, अरूलाई साइडबाट राख्ने। कुराहरू घरमा मन्दिर राख्दा, पुजाकाेठा राख्दा, भगवानहरू राख्दाखेरि ईशान कोणलाई पहिलो प्राथमिकता दिनुहोला। यो पनि तल्लो तलामा हो भने। अब जुन तला घर दुई तले घरदेखि माथि छ, जसको 3 तले घर छ, 4 तले घर छ, 5 तले घर छ भने तपाईहरूले विशेष गरेर सूर्यको किरण आउने त्यस्तो भेन्टिलेसन होस्, त्यस्तो झ्यालहरू होस्, होइन, जहाँबाट बिहान उदाउँदै गरेका सूर्यहरूको प्रकाश पर्छ, त्यसमा तपाईँले ध्यान दिनुहोला। ईशानै कोण भन्ने छैन। माथि गए पछाडि वास्तुमा त्यति धेरै ध्यान दिइराख्नु पर्दैन, मात्र सूर्यको प्रकाश अनि तपाईँको उज्यालो ठाउँ, भेन्टिलेसनहरू भएको ठाउँमा भगवानलाई राख्न सक्नुहुन्छ। तर यदि एक तला मात्रै घर रहेको छ र तपाईँले भगवानलाई राख्दै हुनुहुन्छ भने ईशान कोणमा पहिलो प्राथमिकता दिनुहोला। नभए पनि भगवान राख्नको लागि पूर्वपट्टिको साइड, उत्तरपट्टिको साइड, ईशान कोण, पूर्वदेखि लिएर, पूर्व भनेको बुझिहाल्नुहुन्छ होला यहाँहरूले, जहाँबाट सूर्य उदय हुन्छ। जुन ठाउँमा बसे पनि, विश्वमा जुन ठाउँमा बसे पनि सूर्य उदय जताबाट हुन्छन् त्यो सूर्य उदय भएको तपाईँ पूर्व फर्किँदाखेरि चाहिँ देब्रे हाततिरको भाग उत्तर भयो, दाहिने हाततिरको भाग दक्षिण भयो, तपाईँ पूर्व फर्किँदाखेरिको। त्यसैले तपाईँको घरमा मन्दिर बनाउँदाखेरि तल्लो तलामा यानि कि सूर्य उदय हुने पूर्व, ईशान कोणमा अनि त्यस पछाडि गएर तपाईँले उत्तरपट्टिको साइडमा भगवानहरूको पूजा गरेर तपाईँलाई मनज्ञ आशीर्वाद हुनेछ। किनभने कहिले पनि घरमा यदि प्रकाश प्रवेश गर्दछ, यदि सकारात्मक ऊर्जा प्रवेश गर्ने ठाउँ भनेको यही ठाउँ हो, यानि कि पूर्व, उत्तर, ईशानको ठाउँबाट नै त्यो घरमा सकारात्मक ऊर्जा हुन्छ। त्यसैले देवी देवताको मन्दिर यहाँ राख्नुभयो भने कहिले पनि दुःख हुँदैन, मनमा शान्ति र सफलता तपाईँलाई प्राप्त भइरहन्छ। पुजाकाेठामा एउटा कलश जरुर राख्नुहोला, सकेसम्म दुईटा कलश राख्ने, होइन, जहाँ आफ्नो पूजा गर्छ, नभए एउटा कलश राख्नु। त्यहाँदेखि अब कतिले धेरै पनि राख्नु भएको होला। यो सामान्यतया मैले भन्न खोजेकै यही हो, थोरै कुरामा मात्रै ध्यान दिउँ न, बढी त जति पनि बनाउन सकियो, तर एउटा कलश, दुईटा कलश, जोडी कलश भयो भने जहाँ तपाईँको भगवानको मन्दिर छ स्वागत गर्ने, जस्तो दुईटा ढोकाको बिचमा राखे जस्तै तपाईँको पनि जहाँ पुजा कोठाको लेभल छ त्यसको एकापट्टि एउटा एकापट्टि राख्नुहोस्, नभए एउटा बिचमा तामाको कलशमा अथवा कुनै पनि औँखराहरू, कुनै पनि लोटाहरूमा तपाईँले एक लोटा जल जरुर बिहान उठेर स्नान गरेर अथवा शुद्ध भएर आफ्नो शरीर, देश चिसो तातो अवस्था अनुसार एक लोटा पानी, एक लोटा कलशमा जल पानी राखिदिनुहोस्। त्यो पानीलाई रातभरि त्यत्तिकै छोडिदिनुहोस्, 24 घन्टा यानि कि भोलिपल्ट बिहान फेरि नित्य स्नान गरेर शुद्ध पवित्र भएर त्यो पुजाकाेठाको पानी जुन हुन्छ त्यो पानीलाई फुलबारीमा सेलाइदिनुहोस्, फेरि नयाँ पानी लगेर राखिदिनुहोस्।
त्यहाँनिर लगेर। र त्यो पुजाकाेठामा राखेको पानीलाई छोप्नु हुँदैन, किनभने पहिले पहिले हाम्रा ऋषिमुनिहरू, हाम्रा चाहिँ पिता पुर्खाहरू पानीको छेउमा गएर तपस्या गर्थे, किनभने सकारात्मक ऊर्जा, पोजिटिभ ऊर्जा प्राप्त भइरहन्छ। त्यसैले त्यो पुजाकाेठाको पानी जुन हुन्छ कलशमा, त्यो पानीलाई नराखिदिनुहोस्, बरु छ भने एउटा फुल राखिदिन सक्नुहुनेछ। र यो पानीलाई प्रत्येक दिनमा बदल्नु पर्दछ। तपाईँको घरमा चाहिँ जुठो परेको छ, सुतक परेको छ भने 13 दिनसम्म चाहिँ त्यो अवस्थामा पानी नफेर्नु होला। 13 दिन कटेर सपिण्ड भइसके पछाडि सबैले एक लोटा जल हैन, एउटा कलशमा पानी राखेर प्रत्येक दिन फेर्न सकिन्छ। सम्भव भयो पुग्छ एउटा दियो बाल्नु होला। पुजाकाेठामा दियो त हामी सबैले बालेकै हुन्छौँ, तर अति सजिलो तरिकाले मैले बताउँदा एउटा दियो, एउटा कलश, बास यति भएर तपाईँले पुजाकाेठामा स्मरण गर्ने लायक हुनुपर्छ। तपाईँको पूजा घरमा, तपाईँको पुजाकाेठामा शालिग्राम हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ भने तपाईँले बेलुका चाहिँ कुनै रुमालहरूले, शुद्ध चाहिँ टावेल रुमालहरूले भगवानलाई छोपिदिनुहोस्। बिहान उठाउनु पर्ने हुन्छ। यदि तपाईँको चाहिँ पुजाकाेठामा, कोठा चोटा जहाँ बसे पनि यदि शालिग्राम राख्नु भएको छैन, शिवलिङ्ग राख्नु भएको छैन भने राति पर्दा नलगाउँदा पनि हुन्छ। शालिग्राम र शिवलिङ्ग हुनुहुन्छ भने चाहिँ केही पर्दाले ढाकिदिनुहोस् रातभरि, अनि बिहान त्यस पछाडि गएर त्यसलाई खोलिदिनुहोस्। पातलो कपडाले ढाकिदिने हो। यदि शालिग्राम र शिवलिङ्ग हुनुहुन्छ भने फोटाहरू मात्रै छन्, कलशहरू छ भने ढाकिराख्नु पर्दैन, खुल्ला ऊर्जै हुन दिनुपर्दछ। र तपाईँको पुजाकाेठामा सुगन्धित चिजहरू जस्तो अगरबत्ती भयो, धूपहरू भयो हैन, औँसी पूर्णिमा भयो, कहिले कहिले सम्भव हुन्छ तपाईँहरू गाउँठाउँमा हुनुहुन्छ, सबै कुराहरू हुनुहुन्छ भने कुनै दिन चाहिँ कोइलाटोमा पनि हैन कोइलाहरू राखेर अथवा कुनै पनि चाहिँ साल धूपहरू राखेर तपाईँले धूप दिनुहोस् र त्यो धूपले चाहिँ तपाईँको घरमा चाहिँ सकारात्मक ऊर्जा प्रदान गरिरहोस्। त्यहाँको जति पनि नेगेटिभ तत्त्वहरू छन् यिनीहरूलाई समाप्त गर्नको लागि धेरै ठुलो सफलता प्राप्त गर्छ। र तपाईँ पुजाकाेठामा गएर बस्दाखेरि त्यहाँको वातावरण, इन्भाइरोमेन्ट यस्तो बनाइदिनुहोस्, त्यसले तपाईँको मन पनि तपाईँको पुजाकाेठामा यानि कि तपाईँको इष्टदेव भगवानसँग लागिरहोस्। त्यतिखेर तपाईँलाई साह्रो पर्छ, अगरबत्ती बाल्दा साह्रो पर्छ, धुवाँहरू आउँछ भने 15-20 मिनट अगाडि नै पनि बालिदिन सक्नुहुन्छ। यानि कि पुजाकाेठामा बसे पछाडि नै अगरबत्ती बालेर त्यसको सेन्ट लिने होइन, राग आउला, रुगा लागेको होला, खार आउला, त्यसले असर गर्छ भने या त पहिले बालिदिनुहोस् या त पछाडि बाल्दा पनि त्यसको ऊर्जा तपाईँलाई प्राप्त भइरहन्छ। बाँसलाई घरभित्र पुजाकाेठामा बाल्नु त्यति राम्रो मानिँदैन। त्यसैले अहिले जुन अगरबत्तीहरू बनिराखेका छन् काठले बनेको होइन, साना साना ती काठहरूले बनेको, अरू अरू परिमार्जित भइरहेका छन्। बाँसमा जुन अगरबत्ती उन्निएको हुन्छ सकेसम्म यसलाई चाहिँ परिमार्जित गर्नु राम्रो हुन्छ। एक प्रकारको लेट पनि हुन्छ, त्यसले तपाईँको शरीरलाई चाहिँ कमजोर पनि बनाउन सक्छ। त्यसको चाहिँ वैज्ञानिक कारणहरू पनि छन् र बाँस घरभित्र बाल्नु हुँदैन, पुजाकाेठामा नबाल्नु भनेको छ। सिधै बाँस त बालिएको होइन, अब छँदै छैन, पुग्दैन भने अगरबत्ती बाल्नै पर्यो, त्यसमा कुनै दोष छैन, किनभने हामीले भावले भक्तिले बालेका हौँ। तर भएन भने अर्को कागजी धूप हुन्छ, कागजमा राखिएका धूपहरू हुन्छन्, ती धूपहरूलाई चाहिँ तपाईँले पुजाकाेठामा युज गर्नुहोस्, यसले जीवनमा सफलता मिल्छ। र पुजाकाेठामा जति पनि फुलहरू चढाउनुहुन्छ ओइलाएका फुलहरू नचढाउनु होला, मुर्झाएका फुलहरू, ओइलिसकेका फुलहरू नचढाउनुहोस् र ओइलिसकेका फुलहरूलाई पनि पुजाकाेठामा धेरै दिनसम्म नराख्नुहोस्। र अन्तिममा गएर हरेक व्यक्तिहरूको दृष्टि तपाईँको पुजाकाेठामा नपरोस् सकेसम्म। यदि शालिग्राम हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ भने केही फरक परेन, शालिग्राम हुनुहुन्छ, शिवलिङ्ग हुनुहुन्छ भने हरेक व्यक्तिहरूको दृष्टि नपरोस्। तपाईँले यसै एउटा कोठामा नि एडजस्ट गर्नुभएको छ भक्ति भावपूर्वक श्रद्धाले भने त्यो पुजाकाेठामा एउटा फोटा, एउटा कलश, एउटा दियो राख्नु भएको छ भने त्यसमा कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो मान्नु पर्दैन। आज मैले यहाँहरू समक्ष पुजाकाेठा कस्तो हुनुपर्छ, के कुरामा ध्यान दिनुपर्छ, मैले यसको बारेमा चर्चा गरेँ। आशा छ आजको यस प्रस्तुतिबाट यहाँहरू सबैले धेरैले लाभ लिएको हुनुपर्छ। कस्तो लागेको छ कमेन्टहरू पनि गर्न सक्नुहुनेछ। हस् त, आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हाम्रो धर्म दर्शन च्यानल हेर्दै गर्नुहोला। सबैमा जय श्री राधे, जय श्री कृष्ण।
धर्म दर्शन, निरन्तर धर्म संस्कृतितिर हाम्रो नयाँ नयाँ अभियान।